एकदम म नजिक बसेर अझै कति कुराहरू प्रश्नहरू प्रभुलाई मैले सोधिरहेको थिएँ। अनि आज धेरै कुराहरू परमेश्वरले, तपाईँलाई थाहा छ 2024मा एकचोटि मैले तपाईँलाई सेयर गरेको थिएँ। 2024मा हो कि 23मा हो, 23मा होला। पुरानो चर्चमा म ह्यारिसबर्ग जाँदै गर्दाखेरि परमेश्वर इन्काउन्टर मसँग बोलिकन मैले तपाईँलाई सेयर गरेको थिएँ। अनि मैले सेयर गर्दै गर्दा हाम्रो कति नानीहरू धेरै रोइराख्नु भएको थियो, किनभने मैले तपाईँहरूलाई वचन सेयर त्यही युट्युबमा लाएँ कि लाएन मलाई थाहा छैन। तर त्यो समयमा परमेश्वरसँग मैले बोलेको कुरा के थियो भने, परमेश्वरले मलाई भन्नुभएको कुरा हो कि सबै कुराहरू छ तर म तँसँग जाँदिनँ भन्ने कुरा। मैले पुस्तकहरू पढिरहेको थिएँ अनि परमेश्वरले मेरो हृदयमा साह्रै बोल्नुभयो। अनि त्यो समयमा मैले 2024 23को होला है, 23को कुरा होला। अनि आज ठिक 25मा फेरि एकचोटि गाडी नै कुदाइरहेको थिएँ म। अनि मसँग परमेश्वर फेरि बोल्नुभयो अनि एकदम गहिरो कुरा बोल्नु भएको छ, किनभने म यो पेनफुलको बाटोमा छु नि त, तपाईँलाई थाहा छ। अनि तपाईँ पनि कति अभावमा हुनुहुन्छ, विभिन्न कुरा परिस्थितिमा तपाईँ हुनुहुन्छ। म यो एकदम एकदम पेनफुलको बाटोमा छु। अघि भन्यो भाइले, मामा फेरि बित्नुभयो। मामा चाहिँ फेरि हाम्रो आमाको आफ्नै दाजु हो। फेरि ठुलो एउटा उयो आयो हाम्रो लागि। अनि भोलि चाहिँ हाम्रो के भन्छ आज होइन, आज दफन थियो, म गइनँ किनभने आज सङ्गति थियो, हामीले परमेश्वरलाई आराधना गर्नै पर्ने थियो। मैले दिदीलाई पठाएँ, ग्रेस दिदीलाई, तिमी जाऊ, अब फर्स्ट यहाँ सेवकाई गर्नै पर्छ मैले। अनि धेरैचोटि यस्तो चुनौतीको बाटो आउँछ, पेनफुलको बाटो हो यो। हामी वचनमा जाउँ। मैले तपाईँलाई भन्दै थिएँ आज एकदम मैले तपाईँलाई why God is silence भन्ने स्टोरीमा कतिजनाले देख्नु भएको थियो? हजुर, मैले लाएको थिएँ। कुन दिन लाएको थिएँ तपाईँलाई याद छ? हजुर, आइतबार होइन, मन्डे लाएको थिएँ, सोमबार। सुन्नुहोस् है, सोमबार मैले लाएको थिएँ, किनभने म यहाँ वचन सकेर गएँ होइन, सबै हामी परिवार बस्यौँ, गफ भयो यताउता। सोमबार फेरि म गाडीमा, काम मेरो त्यही हो, गाडी कुदाउँछु। अनि मैले प्रभुसँग प्रश्न गरिरहेको थिएँ, मनमा आइरहेको थियो, किन परमेश्वर silence, why God is silence, किन परमेश्वर चाहिँ एकदम शान्त भएर मौन भएर बसिराख्नु भएको छ। टपिक आयो, हेर्नुहोस्, राम्रो सुन्नुहोस् है। आज परमेश्वरले, त्यही भएर मैले तपाईँलाई भनेको प्रार्थनासँग आउनुहोस्, किनभने यहाँ परमेश्वरको उपस्थितिलाई हामीले थाहा गरिरहेको छौँ। अनि मैले प्रश्न गरिरहेको थिएँ, वाइ तपाईँ किन कहाँ हुनुहुन्छ भन्ने प्रकार। म एकचोटि मैले प्रश्न परमेश्वरसँग न्यु खोजेको भनौँ, कहिले भन्दा मेरो आमा यस्तो हुँदाखेरि हो। राम्रै आमा, जुन आमाले क्यान्सर रोगलाई त निको पार्नुभयो, तर उहाँले होइन, परमेश्वरको अभिषेकद्वारा क्यान्सर रोग पनि निको भएको। तर त्यही आमा हो जसले क्यान्सर रोग निको पार्दा पनि आज उहाँ आफै यस्तो ठाउँमा हुनुहुन्छ। सुन्नुहोस् है, उहाँले फोनबाट प्रार्थना गर्दा रोगीहरू निको हुन्थ्यो। उहाँ एरिजोनामा हुनुहुन्थ्यो, ओहायोबाट कल जान्थ्यो, ह्यारिसबर्गबाट कल जान्थ्यो। उहाँले फोनैबाट प्रार्थना गर्दा पनि त्यो मान्छे निको हुन्थ्यो। मलाई यहाँ प्रश्न आयो कि कहाँ हुनुहुन्छ तपाईँ? कि मेरो आमा जसले तपाईँको काम गर्छ दिन रात नभनी वचन पढेको पढे गर्थ्यो आमाले, आज किन तपाईँले आमालाई दया गर्नु भएन? किन तपाईँले मेरो आमालाई छुट दिनु भएन? किन यो रोग भएर जान दिनुभयो? खै तपाईँ परमेश्वर, मैले खोजेको परमेश्वर, मैले आराधना गर्ने परमेश्वर तपाईँ नै हो त? प्रश्न गरेँ मैले। त्यही समयमा मेरो साह्रो युद्ध भएको परमेश्वरसँग। म मूर्ख भएर युद्ध गरिरहेको थिएँ। अनि फेरि यो बाटोमा आज मलाई पर्यो मात्रै भनेर भनेको होइन, तपाईँको बाटोमा तपाईँलाई गाह्रो हुँदा तपाईँले प्रश्न गर्नुहोस् परमेश्वरसँग, उहाँले उत्तर दिनुहुन्छ। हालेलुया। त्यस्तो प्रश्न नसोध्नुहोस् जुन परमेश्वरले उत्तरै पनि दिन गाह्रो हुन्छ, तर यस्तो प्रश्न सोध्नुहोस् जुन एन्सर आउँदाखेरि तपाईँको हृदय चाहिँ नि त्यसै आनन्दित भएर जान्छ। हालेलुया। अनि मैले जुन प्रश्न गरेँ, परमेश्वर किन साइलेन्स हुनुहुन्छ?
किनभने यो घटना जुन आमा बाबा जानुभयो, पछाडि मामा एमर्जेन्सीमा थियो, अक्सिजनले मात्रै उयो भएको, अक्सिजनलाई एकदम त्यो क्या गइसक्नु भएको, आइसियुमा राखिसक्नु भएको थियो। बाबा यतापट्टि छ, उहाँ मामा त्यहाँ भइरहेको थियो। प्रश्न ठुलो आयो मलाई, वाइ तपाईँ चाहिँ किन साइलेन्समा हुनुहुन्छ? अनि मलाई परमेश्वरले भन्नुभयो, राम्रो सुन्नुहोस् है, परमेश्वरले के भन्नुभयो नि, तैँले उत्पत्तिदेखि प्रकाशसम्म पढिस् भन्नुभयो मलाई। मलाई परमेश्वरले प्रत्यक्ष आएर तैँले उत्पत्तिदेखि भनेर भन्नुभएको होइन है, फेरि कन्फ्युज नहुनुहोस्। परमेश्वरले मेरो हृदयमा बोल्नुभयो। मलाई भन्छ हृदयले, तैँले उत्पत्तिदेखि प्रकाशसम्म पढिस्? मैले भने पढेँ प्रभु। कतिचोटि पढिस्? 4चोटि पढेँ मैले बाइबल पुरा सिद्ध्याएँ मैले 4चोटि। अनि तैँले फेरि मलाई हृदयमा परमेश्वरले के भन्नुभयो भने उत्पत्तिदेखि मालाकी पढिस्? पढेँ त नि, किनभने 4चोटि पढिसकेपछि त त्यो पढेँ नि। अनि फेरि मतीदेखि के भन्छ प्रकाशसम्म पढिस्? पढेँ प्रभु मैले। सुन्नुहोस् है, अनि प्रभुले मलाई भन्नुभयो, मालाकी अन्तिम पुरानो नियमको समयको पुस्तक हो। यो बिचमा परमेश्वर साइलेन्ट पो रहेछ। मैले परमेश्वरलाई प्रश्न गरेको, तर परमेश्वरले मलाई उल्टै प्रश्न गर्नुभयो। मालाकीदेखि मतीसम्म चाहिँ म कहाँ थिएँ त? तपाईँलाई थाहा छ, मालाकीसम्म परमेश्वर मानिसहरूद्वारा अगमवक्ताद्वारा बोल्नुभयो, तर जब मतीको पुस्तक प्रभु येशू आउनुभन्दा अगाडि 400 वर्ष परमेश्वर साइलेन्समा बस्नु भएको रहेछ। मलाई परमेश्वरले उत्तर दिनुभयो, 400 वर्ष पुरानो समयदेखि नयाँ नियमसम्म परमेश्वर चुप्प लागेर बस्नु भएको रहेछ। त्यो बिचमा मानिसहरू कति मानिसहरूले आफ्नो आफन्तहरू गुमायो होला त। त्यो भिडमा त्यो 400 वर्षसम्म ती पुरानो मानिसहरूले कति परमेश्वरसँग पुकार गरे होला त हो। परमेश्वरले मलाई उल्टै भन्नुभयो, उहाँले मलाई भन्नुभयो 400 वर्षमा मानिसहरूले कति पुकार गरे मलाई, तर म साइलेन्समा थिएँ। अनि मैले प्रभुलाई फेरि हृदयबाट भने, गाडी कुदाइरहेको छु, गाडी कुदाइरहेको छु, गाडी कुदाइरहेको छु, मनमा प्रश्न आइरहेको छ, तपाईँ किन साइलेन्स बस्नुभयो? किन तपाईँ साइलेन्समा बस्नुभयो? किनभने त्यो 400 वर्ष अवधिभरि मानिसहरू कति अभावमा गयो होला, कति दुःखमा भएर गयो होला, कस्तो कस्तो कुरा भएर गयो। मैले उल्टै परमेश्वरलाई फेरि प्रश्न गरेँ। परमेश्वरले मलाई मिठो उत्तर दिनुभयो, तैँले यूहन्ना 3:16 पढिस्? पढेँ नि प्रभु। एन्सर त त्यही छ त। 400 वर्षमा त नि परमेश्वरले संसारमा आउने प्लान गर्दै हुनुहुँदो रहेछ। हालेलुया। 400 वर्षमा परमेश्वरले विगतमा पुरानो नियममा मानिसहरूद्वारा बोल्नुहुन्थ्यो भने नयाँ नियममा 400 वर्षमा परमेश्वरले योजना गर्नुभएछ। के योजना गर्नुभयो? कि म मेरो पुत्रलाई पठाइदिनेछु। अब मानिसले हिजोसम्म सुनेको मात्रै थियो, अब मानिसहरूले म को भन्ने देख्नेछ। मलाई परमेश्वरले बोल्नुभयो यो कुराहरू।
उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ।
उहाँले मेरो उयो दिनु त आइप्याड, उहाँले आफ्नो समयमा, उहाँले 400 वर्ष उहाँले आफ्नो समय राख्नु भएको थियो। सुन्नुहोस् है, उहाँले तपाईँको परिवारको लागि तपाईँ दुःख अभाव जस्तो सुकै भएर किन नजाओस्, परमेश्वरले तपाईँको लागि समय राख्नु भएको छ। किनभने बाइबल आफैले भनेको छ, उहाँले आफ्नो समयमा नखोज्नुहोस् तपाईँले आफ्नो समयहरू, तपाईँले नरोज्नुहोस् आफ्नो समयहरू, किनभने तपाईँले रोजेको रोजाइ फेल हुन सक्छ, तपाईँले खोजेको कुराहरू फेल हुन सक्छ, तर परमेश्वरले तोक्नु भएको समय फेल हुँदैन। हेर्नुहोस् है, यो 400 अवधिभरि नै परमेश्वरले यति मिठो प्लान गर्नुभएको रहेछ कि संसारले मेरो आवाजलाई मात्र सुन्यो, मोसाले त एउटा झलक मात्र देख्यो, तर अबको पुस्ताले खुद मलाई देख्नेछ।
त्यस कारणले येशू ख्रीष्ट संसारमा आउनुभयो। हालेलुया। साइलेन्स किन परमेश्वर बस्नुहुन्छ भने नि, परमेश्वरले धेरै योजना त्यो समयमा बुन्नु भएको हुँदो रहेछ। फेरि एकचोटि पढिदिनुहोस्।
सुरुदेखि कि त्यहाँ रको यता।
हजुर, सुरुदेखि पढ्नुहोस्।
उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ।
उहाँले आफ्नो समयमा सबै कुराहरू सुन्दर बनाउनु भएको छ। सबैलाई भनौँ न, तपाईँ धेरै सुन्दर हुनुहुन्छ, तपाईँको परिवार धेरै सुन्दर छ। सबैले भनौँ, हाम्रो मण्डली धेरै सुन्दर छ। हालेलुया। किनभने वचनले भन्छ उहाँले हरेक कुरालाई भनेको चाहिँ तपाईँलाई मात्र होइन, तपाईँको बिजनेसलाई, तपाईँको कामलाई, तपाईँको परिवारलाई पनि उहाँले आफ्नो ठिक समयमा सुन्दर बनाउनुहुन्छ। आज तपाईँले देख्दै गर्दाखेरि कस्तो कस्तो कुरामा तपाईँ जानुभयो, सुन्नुहोस् है तपाईँ, सुन्नुहोस् है, हामी एकैछिन परमेश्वरको वचनलाई सुन्नेछौँ है। तपाईँले सुन्नु भएन भने एकदम मलाई गाह्रो हुन्छ। अस्ति ज्वाइँले भने जस्तो गीत गाइरहेको बेलामा तपाईँले हेरिदिनु भएन भने फेरि गाउनु मन लाग्दैन। हालेलुया, हालेलुया। हेर्नुहोस् है, उहाँले आफ्नो हरेक कुरालाई भनेको चाहिँ तपाईँको व्यक्तिगत जीवनको लागि मात्र होइन, जोडीको बिचमा, नानी परिवारको बिचमा, मण्डलीको बिचमा उहाँले आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। धेरैचोटि हामी आत्तिन्छौँ, परिवार बिग्रियो कि यति धेरै आत्तिन्छौँ, हताश हुन्छौँ, मण्डलीमा तुफान हुरी बतास आओस् त, ओहो यो मण्डली ठिक छैन, हुरु हुरु अर्को मण्डली जाउँ, विभिन्न कुराहरू हुन्छ। उसले मेरो आलोचना गरेको म सुन्छु, यो ठिक छैन। नो, तपाईँले भन्नुहोस्, परमेश्वरले अबको दिनमा सुन्दर समय उहाँले राख्नु भएको छ मेरो लागि। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले देख्दै गर्दा तपाईँको परिस्थिति भएर जाँदै हुनुहुन्छ, मन दुख्छ तपाईँलाई, उसले त्यो हरेक कुरा भएर हामी गइरहेको हुन्छौँ, अभावको बाटोमा मन दुखिरहेको छ। तपाईँ हरेस नखानुहोस्, तपाईँ नआत्तिनुहोस्, परमेश्वरले तपाईँको लागि समय राख्नु भएको छ। अनि बाइबलले भन्छ त्यो समयमा परमेश्वरले तपाईँको परिवारलाई, तपाईँको जीवनलाई सुन्दर बनाउनु हुँदछ। मैले अस्ति भने नि, मेरो जीवनलाई देखेर पास्टर बाबु छक्कै पऱ्यो अरे नि त, किनभने यो मान्छे चाहिँ पास्टरको कुरा छोडिदिनु, चर्च पनि नआउने मान्छे हो नि त, कसरी चाहिँ यस्तो हुन्छ भन्ने। तर मलाई थाहा छ परमेश्वरले सुन्दर उहाँको समयमा मलाई खडा गर्नुभएको। हालेलुया। मानिसको रोजाइले भएको पास्टर अभिषेक चाहिँ केही समयको लागि हुन्छ, स्वर्गबाट आएको अभिषेक चाहिँ अनन्तसम्मको हुँदछ। त्यसकारणले परमेश्वरले तपाईँलाई त्यो अभिषेक अनुग्रहमा मलाई मात्र होइन तपाईँलाई पनि बोलाउनु भएको छ। अब सुन्नुहोस् है, यहाँ बाइबल भन्छ उहाँले मानिसको हृदयमा अनन्त राखिदिनु भएको छ, तापनि तिमीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराई तिमीहरू बुझ्नै सक्दैनौ। सबैलाई भन्नु त, तिमीले बुझ्न सक्छौ? भन्नुहोस् साथीलाई, तिमीले बुझ्न सक्छौ? वाह। अब सुन्नुहोस्, मैले गरेको प्रश्न मैले बुझेकै थिइनँ, त्यस कारणले मैले परमेश्वरसँग प्रश्न गरिरहेको थिएँ। परमेश्वरले उत्पत्तिदेखि, सुरुवातदेखि, आदिदेखि अन्तसम्म उहाँले गर्नुभएको कुरा हामी मान्छेले बुझ्नै सक्दैनौँ। तपाईँले देखेको भत्केको कुरालाई मात्र तपाईँ देख्नुहुन्छ, परमेश्वरले हेर्दा चाहिँ त्यहाँ बनिरहेको कुराहरू देख्नुहुन्छ। हालेलुया। तपाईँलाई चाहिँ कठिनाइको बाटो मात्रै देख्नुहुन्छ, तर परमेश्वरको हेराइले चाहिँ तपाईँलाई खुसीको कुरा, आनन्दको कुराहरू राखिदिएको कुराहरू उहाँले देख्नुहुन्छ। त्यसको मतलब आज हामी के गर्नु पर्यो भन्दा नि मण्डली, सधैँ परमेश्वरसँग हामी आनन्दित हुनुपर्छ। फिलिपीको पुस्तकले भन्छ, म परमप्रभुमा सधैँ आनन्द गर्छु। फेरि भन्छु, म आनन्द गर। हेर्नुहोस् है, आज म तपाईँलाई किन भन्दैछु, किन परमेश्वर साइलेन्स हुनुहुन्छ, म तपाईँलाई भन्छु। मैले हिजो दाईसँग छोटो कुरा गरेको थिएँ। परमेश्वर साइलेन्स बेलडाङ्गीमा कति वर्ष भन्नुभयो दाई? हजुर, 19 वर्षसम्म परमेश्वर साइलेन्समा हाम्रो लागि प्लान गर्दै हुँदो रहेछ। कस्तो खालको प्लान सुन्नुहोस् है यता।
हामीले दुःख भोग्नु परेन, तर हाम्रो आमा बाउले त्यो 19 वर्षसम्म क्याम्पमा बसेर यति धेरै दुःखको साथमा उनीहरूले हामीलाई पालेको है, हामीलाई हेरेको, पालेको नभनौँ, राम्रो शब्द होइन, हामीलाई माया गरेको हाम्रो आमा बाबाले। त्यस कारण हामी आमा बाउलाई धेरै माया गर्नुपर्छ। तर त्यो 19 वर्षको अवधिमा यति धेरै दुःख, हाम्रो आमा बाउलाई सोध्नुहोस् कतिलाई बेविचार गरेर मार्यो अरे भोटेहरूले, कतिलाई खेद्दो गरेर मार्यो अरे। त्यस्तो कठिनाइको बाटो भएर हामी आयौँ। 19 वर्ष क्याम्पमा अपुग भएर बस्यौँ। त्यहाँ परमेश्वरको आवाजलाई हामीले सुनेनौँ होला, तर परमेश्वरले 19 वर्ष पछाडि यस्तो उत्तर दिनुभयो कि आज यो मानिसहरू चाहिँ अमेरिका जानुपर्छ। हालेलुया। परमेश्वरले यति धेरै यस्तो मिठो तरिकाले योजना बुन्नुहुन्छ कि उहाँ साइलेन्स बस्दै गर्दाखेरि तपाईँको बारेमा सोचिराख्नु भएको हुन्छ। तपाईँको बारेमा लाग्छ नि हामीलाई। धेरैचोटि मैले नै सुनेको छु, जीवनमा कहिले आफूले नसोचेको कुराहरू, नभनेको कुराहरू भन्यो अरे, गर्यो अरे, तपाईँले विभिन्न कुराहरू आउँछ, दुःख लाग्छ, अनि प्रश्न आउँछ त्यसै पनि किन परमेश्वर तपाईँ भन्ने हुन्छ। अनि त्यो समयमा परमेश्वर साइलेन्सै बस्नुहुन्छ। तपाईँको लागि परमेश्वरले कति मिठो कति मिठो योजना बुनिराख्नु भएको हुन्छ। हालेलुया। तपाईँले आलोचना गरेको सुन्नुहुन्छ, तपाईँले तपाईँको जीवनमा विभिन्न कुराहरू भएर गइरहेको तपाईँ देख्नुहुन्छ, अनि तपाईँले परमेश्वरसँग प्रश्न गर्नुभएको छ, मलाई लाग्छ गर्नुभएको छ तपाईँ सबैले, किन हो प्रभु मेरै घरमा मात्रै, किन हो प्रभु मलाई चाहिँ देख्नै नसकेको, हेर्नै नसकेको, मलाई मात्रै किन हो भनेर कतिजनाले गर्नुभएको छ, गर्नुभएको नि। नगर्नुहोस् अबदेखि, किनभने तपाईँको लागि परमेश्वरले प्लान गर्दै हुनुहुन्छ। हालेलुया। लिडरहरू त झन् खुसी हुनुहोस्। लिडरलाई जस्तो गाली र ताली पनि आउँछ, गाली पनि आउँछ। क्वार टिमहरू लिडरहरू यहाँ छ नि, भएन ओर्ने के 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 मान्छेहरूले के के भन्छ नि पोस्टहरू गर्दा, खुसी हुनुहोस्, किनभने तपाईँको लागि परमेश्वरले प्लान गर्दै हुनुहुन्छ। परिस्थिति यस्तो भएर हामी जान्छौँ, प्रश्न आउँछ नि, जति गर्दा पनि किन बुझे जस्तो छैन। प्रश्न गर्दै गर्दा परमेश्वरलाई तपाईँको लागि परमेश्वरले एकदम ब्युटिफुल प्लान गरिरहेको कुरा म विश्वास गर्छु। किनभने अब यस्तो एउटा घटनामा हामी जाँदैछौँ जुन कुरा मलाई त्यही समयमा परमेश्वरले देखाउनु भएको। हुनु त दिनौँ दिन हामीले हेरेको वचन है त्यो घटना, तर आज त्यहाँ परमेश्वरले के कुरा बोल्नुभयो भन्ने कुरा म भन्नेछु। स्लाइड गरिदिनुहोस् त। यो खण्डलाई हामी पढौँ, केही एक दुईवटा खण्ड, अनि त्यस पछाडि हामी त्यसमा जाउँ ल। किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु। परमेश्वरले तपाईँको भविष्य जान्नुहुन्छ। परमेश्वरले तपाईँको जवानीहरू करङ कस्तो आउँछ परमेश्वरलाई थाहा छ। नआत्तिनुहोस्। तपाईँको भविष्य, तपाईँको घरमा दुःख आयो, ओ श्रीमानले बुझेन, श्रीमतीले बुझेन, आमाले बुझेन, बाबाले बुझेन, विभिन्न कुरा हुँदै गर्दाखेरि नआत्तिनुहोस्, किनभने परमेश्वरले भन्नुहुन्छ तेरो लागि ठुलो योजना मैले बुनेको छु। अनि त्यो योजना चाहिँ तपाईँको बाउले पनि बुझ्दैन, सँगै सुतेको श्रीमान श्रीमतीले नि जान्दैन, तर त्यो योजना परमेश्वरले भन्नुहुन्छ I know that, म जान्दछु। हालेलुया। कठिनाइको बाटोमा, अभावको बाटोमा, दुःखको बाटोमा तपाईँलाई घृणा गर्दैछ, सहनुहोस्। त्यो बाटोमा प्रभुले भन्नुहुन्छ तिम्रो लागि ठुलो योजना म बुन्दैछु। गड साइलेन्स भएको प्रश्नमा तपाईँले एन्सर पाउँदै हुनुहुन्छ, उहाँले तपाईँको लागि योजना गर्दै हुनुहुन्छ। परमप्रभु भन्नुहुन्छ त्यो तिमीहरूको लागि उन्नतिको लागि हुनेछ, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा अनि भविष्य दिनको लागि। भविष्य मैले तपाईँलाई पहिले नै भने, मानिसको विभिन्न हातहरूमा विभिन्न कुरामा होइन, भविष्य परमेश्वरको हातमा छ। उहाँले नै हामीलाई सबै कुरा गर्नुहुन्छ। तपाईँ र मैले कोसिस गर्ने हो भने नि फेल खान्छौँ, सधैँ फेल खान्छौँ। यदि परमेश्वरले तपाईँलाई सहायता गर्नु भएन र सम्झनु भएन भने नि तपाईँले गर्दै गरेको कामहरूमा पनि श्राप लाग्न सुरु गर्छ। तर परमेश्वरले तपाईँलाई आशिष दिएको कारणले तपाईँको भण्डारहरूमा रोकिएको छैन। किन म तपाईँलाई भन्छु? किनभने बाइबलले भन्छ, फेरि स्लाइड गरिदिनुहोस्। किन भन्दैछु म, जसरी आकाश र पृथ्वीभन्दा आकाश पृथ्वीभन्दा अलग छ, त्यसरी नै मेरो चाल, परमेश्वरको चाल हेर्नुहोस् है, हिँडाइहरू तिमीहरू के भन्छ, तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा धेरै अलग छ। हालेलुया। मान्छेले चाहिँ नि सुन्नुहोस् है यता सबैले, मान्छेले, हामी मानिस हौँ, हामीलाई के लाग्छ, उसले मलाई माया गरे पछाडि म माया फर्काउँछु। हाम्रो चाल यस्तो हुन्छ, उसले मलाई जय मसीह भन्दैन, म किन जय मसीह भन्नु? उसले मलाई खोज्दैन त म किन खोज्नु? हाम्रो चालहरू योजना यस्तो हुन्छ। परमेश्वरको चाल यस्तो छैन। यसले पाप गर्यो, योसँग बोल्नु हुँदैन है, यसले व्यभिचार गर्यो, योदेखि दूर दूर हुनुपर्छ भन्ने हाम्रो योजना हुन्छ। परमेश्वरको योजनालाई त्यस्तो छैन, पापीकै अगाडिमा जानुहुन्छ। हालेलुया। ओ आज त्यो कुरा काट्नेहरू को थियो भने फारिसी र शास्त्रीहरू नि। कहिले येशूलाई चाहिँ भेट्छु र क्या एकदम खोजिराख्ने मान्छे हुन्छ नि कोही कोही। फारिसी र शास्त्री त्यस्तै थियो। कोही कोही मान्छे यस्तो हुन्छ, यसले कतिखेर चाहिँ यसलाई च्याप्पै समाउ भन्ने मान्छेहरू घुम्छ। तर त्यहीँ येशू ख्रीष्ट पुग्नुभयो। परमेश्वरको चाल धेरै डिफरेन्स छ। सुन्नुहोस् है, के भन्दैछ बाइबलले? तपाईँ र मेरो विचारले हो भने यो ठिक छैन, टाढा जा भन्छ। परमेश्वरको विचारलाई हेर्नुहोस्, यो पापी छ, म नै यसको ठाउँमा जानुपर्छ। भन्नुहोस् न आमेन, हालेलुया। परमेश्वरको विचारलाई हेर्नुहोस्, त्यहाँ ढुङ्गा हान्ने धेरै थियो त्यो व्यभिचारी स्त्रीलाई। प्रभु येशूलाई थाहा थियो त, तर प्रभु येशूले त्यहीँ जानुभयो। त्यो कलवारी क्रुसमा दुईजना पापीहरू मर्दै थियो, प्रभु येशूलाई थाहा थियो त। त्यहीँनिर प्रभु येशूले त्यही पापी स्त्रीलाई, के भन्छ, त्यो पापी मान्छेलाई, त्यो व्यक्तिलाई स्वर्गीयमा लानु भएको छ। हालेलुया। तपाईँ र मेरो विचारदेखि धेरै डिफ्रेन्स छ परमेश्वरको विचार। त्यस कारणले परमेश्वर कति ठाउँमा साइलेन्स बस्नुहुन्छ, कति ठाउँमा परमेश्वर चुप लागेर बस्नुहुन्छ। त्यतिखेर तपाईँ नआत्तिनुहोस्, तपाईँको इमान्दारितालाई परमेश्वर हेर्नुहुन्छ। मैले भने मलाई कति धेरै कुराहरू सुन्ने गर्छु म, पास्टर हो, झन् पास्टरलाई त भनिगयो नि, स्टेप बाई स्टेप हुन्छ हाम्रो यी पाइला। तर त्यो भिडहरूले त्यो आवाजहरू सुन्दै गर्दा पनि मैले मेरो परमेश्वरलाई आदर गर्न छोडिनँ भने परमेश्वरले मेरो लागि ठुलो योजना, ठुलो कुरा राखिदिनु भएको हुँदो रहेछ। तर मैले त्यसको बदलो लिएँ भने, गएर झगडा गर्नु थाल्यो भने, होइन, कति विश्वासीहरू बाहिर झगडा गरेर पुलिसले पनि लग्यो अरे भन्ने सुनेको नि। किन तपाईँ र मेरो विचार चाहिँ त्यस्तो हुन्छ? परमेश्वरको विचार फरक छ। बाइबलले के भनेको छ? परमेश्वरको विचार चाहिँ अलग छ। स्वर्गीय के भन्छ, आकाशलाई हेर्नुहोस् त, यति धेरै टाढा छ आकाश। पृथ्वीलाई हेर्नुहोस्, हाम्रो अगाडि छ, हामी टेक्छौँ, हिँड्छौँ। त्यस्तै छ परमेश्वर र हाम्रो विचार। हामीलाई लाग्छ यस्तो कुरामा किन परमेश्वरले मलाई साथ दिनुहुन्न, किन परमेश्वर चाहिँ मसँग छैन कि जस्तो तपाईँलाई लाग्छ। नढाँट्नुहोस् लाग्दैन भनेर। लाग्छ तपाईँलाई, मलाई त लाग्छ। अभाव हुँदा के के हुँदाखेरि किन नबुझेको होला, के होला, कसो होला, खै हो प्रभु भन्ने कतै काहीँ आउँछ। त्यतिखेर परमेश्वरले तपाईँको लागि प्लान गर्दै हुनुहुन्छ। नआत्तिनुहोस्, त्यतिखेर मिस्टेक नगर्नुहोस्, तपाईँले तुरुन्त एक्सन नगर्नुहोस्। तपाईँको लागि परमेश्वरले ठुलो भविष्य राखिदिनु भएको हुन्छ। हालेलुया। म उयो गर्दिनँ, यौनाको पुस्तकमा जाउँ हामी, 11 तेर्नो स्लाइड नगरिदिनुहोस्, छैन। यौना 11मा मलाई भन्नु मन परेको कुरा, त्यहाँनिर लाजरस मरेको छ, हो कि होइन भन्नुहोस् त? लाजरस मरेको छ। अब सुन्नुहोस्, म पढिदिनेछु अनि त्यस पछाडि हामी सायद एक दुईवटा छ होला, हामी बन्द गर्नेछौँ। हालेलुया। म धेरै लामो बोल्दिनँ, तपाईँहरू प्लिज ध्यान दिएर सुन्नुहोस्। यहाँनिर एउटा यस्तो घटना हामी पाउँछौँ, प्रभु येशूले माया गरेको, सुन्नुहोस् है, प्रभु येशूले धेरै माया गरेको भाइ मार्था र मरियमको भाइ लाजरस। अनि प्रभु येशूले लाजरसलाई आफ्नै भाइलाई झैँ एउटै खाटमा सुत्थ्यो, एउटै ठाउँमा उनीहरू बसेर टेबलमा बसेर भोजन गर्थ्यो।
तर यस्तो एक समय आयो कि भाइ मर्यो। अब सुन्नुहोस् है, यो मेन कुरा मैले तपाईँलाई भन्न खोजेको के हो भने नि, मार्था र मरियमले प्रभु येशूलाई खबर पठाउँछ। सबैले यता सुन्नुहोस् है, हेर्नुहोस् यता मलाई। प्रभु येशूलाई खबर पठाउँछ अनि भन्छ, तपाईँले माया गर्नुको भाइ, तपाईँले माया गरेको भाइ आज बिरामी छ, मर्दैछ। तर प्रभु येशू जानु भएन। शब्दलाई याद गर्नुहोस्, तपाईँले धेरै माया गरेको भाइ आज बिरामी छ, तर प्रभु येशू कुदेर जानु भएन। बाइबलले भन्छ अझै त्यो कुरा सुने पछाडि त प्रभु येशू त त्यहीँ पो बस्नुभयो त, जहाँ चाहिँ उहाँलाई आफ्नो ठाउँबाट हेपेर ढेकालेर मार्न खोजे प्रभु येशू निस्केर जानुभयो। त्यस पछाडि अर्को ठाउँमा उहाँ प्रचार गर्न पुग्नुभयो। लाजरस बितेको हुन्छ। अब सुन्नुहोस्, पहिले त बिरामी मात्रै हुन्छ, तर प्रभु येशूको महानतालाई हेर्नुहोस्। मैले फोकस गर्नु खोजेको कुरा के हो भने प्रभु येशूले त्यहाँ मौन भएर साइलेन्समा बसिदिनु भयो। साइलेन्समा बसिदिनु। अब खबर आउँदैछ कि तपाईँले माया गरेको भाइ मर्दैछ, बिरामी हुँदैछ, आउनुहोस् गुरुज्यू, बचाउनुहोस्। तर प्रभु येशू साइलेन्समा बसिदिनु भयो। No answer. सबले भन्नु त नो एन्सर। प्रभु येशूले एन्सर दिनु भएन, गएर फर्केर कुदेर जानु भएन। के यसको मतलब प्रभु येशूले माया गरेको थिएन? थियो, माया गरेको थियो, माया गरेको थियो। सुन्नुहोस् है, मार्था र मरियमलाई लाग्यो गुरुज्यू आउँछ, तर आउनु भएन। कतिचोटि हाम्रो दुःखमा परमेश्वरले एन्सर दिन्छ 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 भनिरहेको हुन्छौँ, तर एन्सर नआउँदै गर्दाखेरि हामी आत्तिन्छौँ। मार्था र मरियम आत्तियो। लाजरस गाडेको 4 दिन पछाडि येशू ख्रीष्ट आउनुभयो। गनाइसकेको हुन्छ त्यो ठाउँ, त्यो मुर्दा राखेको ठाउँ गनाइसकेको हुन्छ। सुन्नुहोस् है, गनाइसकेको हुन्छ। त्यहाँनिर तपाईँले भिडियोमा हेर्नुहोस्, मलाई साह्रै इङ्ग्लिसबाट मेरोमा आउँछ, साह्रै मन परेको कुरा चाहिँ के हो भने नि, मानिसहरू त्यहाँभित्र जानै नसक्ने, ढोका खुल्लाउनु बित्तिकै यति धेरै गन्धो आएको हुन्छ, गनाइसकेको सडिसकेको लास हुन्छ। त्यहाँ सास थिएन, त्यहाँ एउटा मूर्त मान्छे लडिरहेको थियो। सुन्नुहोस्, सुन्नुहोस् है, मैले जोड्न खोजेको कुरा के हो भने प्रभु येशू किन 4 दिनसम्म उहाँ त्यही ठाउँमा बस्नुभयो? जसलाई उहाँले धेरै माया गर्नुहुन्छ नि, सुन्नुहोस् है, फेरि म भन्छु, जसलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ नि, उसकै घरमा दुःख आउन परमेश्वरले दिनुहुन्छ। यो घटनादेखि मैले जानेको कुरा भन्दैछु है, किन परमेश्वरले दुःख आउनु दिनुभयो, किन मर्न दिनुभयो तपाईँलाई थाहा छ? किनभने त्यहाँ परमेश्वरको महिमा हुनु पर्थ्यो, त्यहाँ परमेश्वरको ग्लोरी हुनु पर्थ्यो, त्यहाँ छिमेकी संसारले परमेश्वरको महिमालाई देख्न पर्थ्यो। तपाईँको लागि दुःख आउँदाखेरि, तपाईँको लागि आलोचना हुँदाखेरि, तपाईँको लागि विभिन्न कुरा हुँदा नआत्तिनुहोस्। तपाईँको लागि परमेश्वरले ठुलो महिमाको लागि योजना गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् त्यहाँ के भन्छ, प्रभु येशू 4 दिन पछाडि जानुभयो, आशा छैन, मरिसकेको छ। मार्थाले भन्छ, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्नै थिएन। हामीलाई यस्तै लाग्छ नि त, हामीलाई यस्तै लाग्छ, तपाईँ हुनु सायद हुन त परमेश्वरको योजना, हामीलाई यस्तै लाग्छ कि तपाईँ हुनुहुन्थ्यो भने यस्तो हुन्थेन होला, खै तपाईँ नभएको कारणले यस्तो भएको होला। तर म तपाईँलाई भन्छु, तपाईँको घरमा दुःख आउँदाखेरि तपाईँको लागि नै परमेश्वरले योजना गरेको हुन्छ है। तपाईँको घर भत्किँदै गर्दाखेरि श्रीमान श्रीमती झगडा नगर्नुहोस्, तैँले र मैले, उसले त्यसले गरेर नगर्नुहोस्, स्टप गर्नुहोस्। आमा बाउलाई दोष लाउन छोडिदिनुहोस्, तपाईँले गर्दा उसले नानीहरूलाई छोडिदिनुहोस्, किनभने त्यो समस्याबाट परमेश्वरले ठुलो उत्तर, ठुलो योजनाको साथमा ब्युटिफुल ब्लेसेड आशिषको महिमालाई तपाईँको घरमा प्रभुले ल्याउनुहुन्छ। हालेलुया। अनि मार्थाले भन्छ, गुरुज्यू तपाईँ चाहिँ मेरो घरमा यहाँ आइदिनु भएको थियो भने मेरो भाइ मर्ने थिएन। यसको मतलब मार्थालाई परमेश्वरमा के थियो? विश्वास थियो। तर अब आज उसले भन्नु खोज्दैछ मरिसक्यो, अब छैन। तर प्रभु येशूले भन्नुहुन्छ, विश्वास गर, किनभने यो कुरा यस कारणले भएको, परमेश्वर 4 दिनसँग किन साइलेन्समा बस्नुभयो? किनभने त्यहाँ मरेको लाजरस चाहिँ उठ्नु पर्थ्यो। तपाईँको घरमा दुःख, तपाईँको घर भत्क्यो किन? किनभने अझै तपाईँको घर चाहिँ दरिलो हुनुपर्छ भनेर परमेश्वरले भत्कन जाने दिनुभयो। हालेलुया। तपाईँलाई किन अभावको बाटोमा लानुभयो? किनभने परमेश्वरले त्यहाँ तपाईँलाई उत्तर दिनको लागि अभावमा तपाईँलाई छोडिदिनु भएको छ। तपाईँलाई दुःख यस्तो कुराहरूमा बाहिरबाट के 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 कुरा आउँछ, तपाईँलाई लाग्दो होला एक्लै छु, परमेश्वरले छोडिदिनुहुन्छ, केही समय साइलेन्समा बस्नुहुन्छ, तर त्यहाँ पछाडि परमेश्वरले ठुलो उत्तर लिएर आउनुहुन्छ। हालेलुया। किनभने उहाँले भन्नुहुन्छ, तपाईँ र मैले सोचेको विचारभन्दा उहाँको विचार धेरै अलग छ। हाम्रो विचार मिल्दैन परमेश्वरसँग विचार। मैले भने ढुङ्गा हान्न तयार हुन्छौँ हामी, मन दुखाओस्, विभिन्न कुरा होस्, हामी उसँग बदला लिन तयार हुन्छौँ। प्रभु यीशुको विचार त्यस्तो छैन। उहाँले त प्रेमले जितिदिनु भयो, क्षमादानले जितिदिनु भयो। म तपाईँलाई भन्छु, यो 26मा आउँदै गर्दाखेरि कतिचोटि यस्तो अभावको बाटोमा, मलाई यो बाटोमा धेरै पेनफुल छ। मैले भने बाबा त भयो भयो, अब मामा पनि एक्कासी जाँदाखेरि बिचरा आमालाई हेर्नुहोस्, उहाँ आफै पनि एउटा ढाडसको साथमा आउनु भएको छ। यतिखेर परमेश्वरले म के विश्वास गर्छु भने नि, ठुलो महिमाको कुराहरू परमेश्वरले प्लान गर्दै हुनुहुन्छ। हालेलुया। हो, परमेश्वरले अझै धेरै वचनको सेवकाईमा होस्, मण्डलीमा होस्, अथवा मेरै घरमा परमेश्वरले ठुलो आशिषको झरी चाहिँ ल्याउँदै हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। जब परमेश्वरले साइलेन्समा बस्नुहुन्छ। हालेलुया, हालेलुया। धेरैले भनेको सुनेको छु, मलाई परमेश्वर खापेन, मेरो श्रीमान सुध्रिँदै सुध्रेन, त्यही भएर म त चन्द्रानी पो गरिदिएँ अरे। आज धेरै मान्छेले परमेश्वरको समयलाई पर्खिन सकेन। मार्था र मरियमले नि झन्डै नसकेको, किनभने उसले भन्दै थियो नि त, तपाईँ हुनुहुन्थ्यो भने यस्तै हुन्थेन, किन नआउनु भएको भन्ला जस्तो गरे नि त उसले, हो नि त। तर प्रभु येशूले भन्नुहुन्छ, विश्वास गर्नेहरूलाई परमेश्वरले उहाँको महिमा प्रकट गर्नुहुन्छ। हालेलुया। प्रकट गर्नुहुन्छ, परमेश्वरले महिमा देखाउनुहुन्छ। मण्डली, धेरैचोटि त्यो दुःखको बातमा म श्रीमान श्रीमतीलाई भन्छु, श्रीमानको जीवनमा दुःख आउँदै गर्दा श्रीमतीले ढाडस दिनुहोस्, श्रीमतीको बिचमा आउँदैछ भने श्रीमानले ढाडस दिनुहोस्। आयुबको श्रीमती जस्तो बाठी नहुनुहोस्। सराप तेरो परमेश्वरलाई, तिमी पनि मर, हामीलाई छोडिदेऊ नभन्नुहोस्। दुःखको बेलामा तपाईँको श्रीमान चाहिन्छ, श्रीमती चाहिन्छ। हामी अस्ति बुहारीले भन्दै थियो होइन, मिठो लाग्यो अरे उहाँलाई, मिठो लाग्यो, आयुबको डाइलग मिठो लाग्यो। आयुबले के भन्छ, खुसी हुँदा चाहिँ प्रभुबाट hallelujah, amen, praise the Lord. दुःख आउँदा चाहिँ चाउरी परेर, निदाएर, घोप्टो परेर, लडेर, विभिन्न घरमै बसेर सेवा नि आउनु मन लाग्दैन। नो, आयुबले भन्छ दुःख मात्र हामीले ग्रहण, के भन्छ, सुख मात्र ग्रहण गर्ने होइन, दुःखलाई पनि हामीले एक्सेप्ट गर्न सक्नुपर्छ। अनि तपाईँलाई थाहा छ त, आयुबको जीवनमा त्यो साइलेन्समा परमेश्वर बसिदिनु भए पछाडि डबल आधार फर्काइदिनु भएको छ, आशिष फर्काइदिनु भएको छ। ताली बजाइदिएर परमेश्वरलाई महिमा देऊ न। हालेलुया, हालेलुया, हालेलुया। अब दुईटा खण्ड पढेर म बन्द गर्छु। स्लाइड गरिदिनुहोस्। रोमीको पुस्तक आयो, रोमन्स पढे, यहाँ सुन्नुहोस् ल सबैले, म धेरै लामो बोल्दिनँ, अब 5 मिनट छ 3 बज्नलाई। हामी जान्दछौँ उहाँमा प्रेम गर्नेहरू, परमेश्वरलाई प्रेम गर्नेहरू, उहाँको अभिप्राय अनुसार बोलाएकोहरू। तपाईँ र म बोलाएको जाति हौँ, परमेश्वरले चुन्नुभएको छोराछोरी हौँ। अरूले हेरोस् या नहेरोस्, परमेश्वरले तपाईँलाई हेरेको जाति हौँ। हालेलुया। अरूले वास्ता गरोस् या नगरोस्, परमेश्वरले वास्ता गरेको छोराछोरी हौँ हामी। त्यस कारणले बाइबलले भन्छ त्यसको लागि हामी बोलाएको हौँ र बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। भलाइ भनेको गुडनेस, गुडनेस। तपाईँको दुःखको अभावको बाटोमा, जति पेनफुलको बाटोमा जानुहोस्, परमेश्वर साइलेन्समा बस्नुहुन्छ, तर एन्डमा तपाईँको लागि गुडनेस लिएर आउनुहुन्छ। हालेलुया। तपाईँको लागि धेरै आशिष चाहिँ त्यहाँनिर बोक्नै सक्नुहुन्न तपाईँले। हिजो मलाई लाग्छ यही जेम्स हो, 200 रुपियाँमा पनि नपत्याउँदो रहेछ है अमेरिकामा भाडा तिर्नको लागि। धेरै गाह्रो थियो। पास्टर आमा बिचरा पेट थियो, आमा यस्तो हुनुहुन्थ्यो, म एक्लै काम गर्थेँ। एक्लै काम गर्ने हामी सबलाई थाहा छ गाह्रै हुन्छ, गाडी र घरको तिर्दै सकिन्छ। अनि आमा बिरामी भएको भएको गर्थ्यो, अनि गाह्रो हुन्थ्यो। अनि मैले केही व्यक्तिहरूसँग 100-200 रुपियाँ मागेँ, दिनु भएन उहाँहरूले। मैले भने नि, तपाईँको अभुकको बेलामा, अभावको बेलामा, दुःखको बेलामा तपाईँलाई फर्केर यसो ला तिमीलाई भन्ने मान्छेले चाहिँ तपाईँलाई धेरै माया गर्छ। थ्याट भन्ने मान्छेले तपाईँलाई कहिले पनि वास्ता गर्दैन। त्यो मान्छेले मात्र तपाईँलाई दिन्छ जो मान्छेले तपाईँलाई वास्ता प्रेम गर्छ। अनि 200 रुपियाँ पनि पत्याएन क्या मलाई। यस्तो दुःखको बाटोमा हामीले सेवाकाई गऱ्यौँ, यस्तो कुरामा नै हामीले परमेश्वरलाई आदर गऱ्यौँ। तर परमेश्वरले दिनै दिन प्रभुले हामीलाई उहाँको महिमा गर्न नथाक्नुहोस्, उहाँलाई आदर गर्न नथाक्नुहोस्। परमेश्वरले यति धेरै आशिष दिँदै लानुहुन्छ। हालेलुया। प्रभुले भन्नुहुन्छ मलाई आदर गर्नेहरूलाई 100% म आदर फर्काइदिनेछु। त्यस कारणले बाइबलले भन्छ तपाईँ र मेरो जीवनमा एक्लो हुँदा, अभाव हुँदा, विभिन्न कुराहरू तपाईँले सुन्दै गर्दा दुःख कस्तो कस्तो बाटोमा तपाईँ जानुहुन्छ नि, तपाईँको लागि गुडनेस छ, तपाईँको लागि भलाइ छ। हालेलुया। नथाक्नुहोस्, नथाक्नुहोस्, कमजोर नहुनुहोस्, नलडबडाउनुहोस्, किनभने तपाईँलाई परमेश्वरले भलाइले नै जित्नुहुन्छ। हालेलुया। तपाईँलाई जित्ने भनेको परमेश्वरको भलाइ, गुडनेस, मिठो आशिषले जित्छ, मिठो ब्लेसिङले जित्छ। अब हामी अन्तिम एउटा खण्ड हेरौँ, त्यस पछाडि हामी प्रार्थना। बाइबलले यसरी भन्छ, स्लाइड गरिदिनु भयो। The great is the Lord, हेर्नुहोस् है, and greatly to praised, and his greatness is unsearchable. परमेश्वरको परमप्रभु महान हुनुहुन्छ, उहाँको म प्रशंसा गर्छु। दाउदले भन्दैछ, great is the God, is the Lord. अनि म चाहिँ परमेश्वरलाई प्रशंसा गर्छु किनभने उहाँको महानता, गुडनेस बुझ्नै सक्दिनँ। कति मिठो कुरो, यसलाई मनन गर्नुहोस् एकैछिन, एकछिन विचार गर्नुहोस् त दाउदले भनेको कुरालाई एकछिन विचार गर्नुहोस्। सबैले यता मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, ल सबैले हेर्दै हेर्नुभयो नि, अब माथि आकाशतिर हेर्नुहोस्, सबैले यसो हेर्नुहोस् त। परमेश्वरको महानतालाई तपाईँले बुझ्न सक्नु भएको छ? विचार गर्नुहोस्, अहिले नभन्नुहोस् है एन्सर, यसो माथि हेर्नुहोस्। परमेश्वरको महानतालाई के मैले बुझ्न सकेको छु? दाउदले भन्छ म त बुझ्नै सक्दिनँ, किनभने दाउदलाई थाहा थियो म त भेडा गोठालो हो त, मलाई राजा बनाइदिनु भयो। हालेलुया। म त ड्रग्समा जिएको मान्छे हो, गजडिया मान्छे हो, बेविचारी मान्छे हो म, तर उहाँको महानता म बुझ्नै सक्दिनँ। उहाँले मलाई खडा गर्नुभएको छ यो ठाउँमा। हालेलुया। उहाँको महानता यति धेरै छ, मेरो घर भत्किरहेको थियो, फेरि उहाँले बनाइदिनु भयो। म बुझ्नै सक्दिनँ मेरो उहाँको महानता, उहाँको गुडनेस म बुझ्नै सक्दिनँ। हिजो अपुग हुँदाखेरि भाडा तिर्न नसक्ने मान्छे हो म, तर उहाँको महानता म बुझ्नै सक्दिनँ कि आज म दिन सक्ने भएको छु। हालेलुया। दिन सक्ने भएको छु। तपाईँलाई भन्दाखेरि म मेरो सबैलाई म माया गर्छु, मेरो चारैजना दिदीलाई म आदर गर्छु। म उनीहरूलाई आउँदाखेरि कहिले पनि रित्तो हात पठाउँदिनँ। मैले एकजनालाई गाडी दिएर पठाइदिएँ, मैले कसैलाई 1500 2000 यसरी दिँदै म माया बाँड्छु। परमेश्वरले हामीलाई गुडनेस म बुझ्नै सक्दिनँ, बुझ्नै सक्दिनँ। हिजो यही पर्सभित्र पैसै हुन्थेन, तर आज परमेश्वरले यति धेरै महानताले मलाई जित्नुभयो। म बुझ्नै सक्दिनँ, बुझ्नै सक्दिनँ। हिजो हामी नै हो मण्डली, म हो आशिष भाइ, विवेक ज्वाइँ, सारा छोरी, हाम्रो सनौ, हामी नै त थियौँ यहाँ। बुझ्नै सक्दिनँ उहाँले यति धेरै मानिसहरू दिनुभयो। उहाँको महानतालाई यसो हेर्नुहोस् त माथि, बुझ्नै सक्दैनौँ कि हामी। तपाईँले कति धेरै कामको लागि खोज्नुहुन्छ, कति धेरै विभिन्न कुराहरू परिवारको लागि, उहाँको महानतालाई हामी बुझ्नै सक्दैनौँ। दाउदले भन्छ, मेरो आजै पछाडि मलाई भलाइ, गुडनेस र करुणाले मलाई मेरो पछि पछि आउनेछ भनेको छ। कति ब्युटिफुल कुरो, कति ब्युटिफुल कुरो। तपाईँ परमेश्वरको महानतालाई बुझ्न चाहनुहुन्छ? लेट्स हामी उठौँ एकछिन। तपाईँलाई परमेश्वरको महानतालाई देख्न खोज्नुहुन्छ? एकछिन उठौँ, हामी उठौँ। म प्रार्थना गर्छु, यतिकै अन्तिम प्रार्थना गर्छु है त। परमेश्वरको महानतालाई तपाईँले भेट्न चाहनुहुन्छ, यसलाई कन्टिन्यू छोड्दिनँ। सुन्नुहोस्, एक समयमा नि प्रभु येशूले भन्नुभयो, परमेश्वरको राज्य एउटा व्यापारी जस्तो, जुन व्यापारीले उसँग भएको सानो सानो मोतीहरू थियो, सानो खुसी हुँदा पनि हामी धेरै रमाउँछौँ। कसैले हामीलाई केही माया गर्यो भने ओहो I love you, त्यो सानो कुराको लागि हामी यति खुसी हुन्छौँ। त्यो सानो मोती हो, सबले भन्दा त्यो सानो मोती हो। प्रभु येशूले भन्नुभयो, यदि त्यो मान्छेले साँचो हृदयले ठुलो मोती खोज्छ भने त्यो सानो सानो मोतीलाई उसले बेचिदिन्छ। यो सानो खुसी त केही पनि होइन रहेछ, मेरो लागि त राजा नै ठुलो कुरो हो। आज प्रभुले भन्नुहुन्छ, सानो मोतीलाई बेचिदिनुहोस्, ठुलो मोतीलाई किन आउनुहोस्। अनि त्यो मोती चाहिँ येशू हुनुहुन्छ। हालेलुया। तपाईँ कतिजना बेच्न तयार हुनुहुन्छ? तपाईँको सानो सानो कुराहरूलाई छोडिदिनुहोस् आज। परमेश्वरको महानतालाई हेर्नुहोस् त आज। तपाईँहरूलाई कतिजनाको परिवार बनिँदैन भन्ने लागेको थियो, तर आज किन बनिँदैछ? तपाईँको लाइफ चाहिँ डामाडोल थियो, म बिग्रेको मान्छे। म एउटा कुरा के भन्छु भने नि, एउटा कुरा के भन्छु, हाम्रो आशिष भाइको उदाहरण छ। बुहारीले वचनमा आउँदो दिनमा बुहारीले वचन बोल्दाखेरि यो उदाहरण हाम्रो अगाडि दिनुहोस्, आफैले दिएको चाहिँ राम्रो। जन्मको नानी कान नसुन्ने नानी, योभन्दा ठुलो महानता के छ हौ आज? 4 महिनाको बादमा परमेश्वरले कान सुन्ने बनाइदिनु भयो। डक्टरले त सक्दै नसकेको कुरा हो नि त हो। योभन्दा ठुलो महानता के हो र? हामी सानो श्रीमानले श्रीमतीलाई लाओ दिँदा हामी यति धेरै खुसी हुन्छौँ, त्यो केही पनि होइन रहेछ परमेश्वरको अगाडि, त्यो त सानो मोती रहेछ। परमेश्वरले ठुलो मोती हाम्रो अगाडि राखिदिनु भएको छ। त्यस कारणले म तपाईँलाई भन्छु, तपाईँको लाइफमा कतिचोटि मैले हिजो भीम दाईसँग बोलेँ, उदाहरण मात्रै दिएको है। भीम दाईले के भन्दै हुनुहुन्थ्यो, आज म यस्तो छु, मलाई धेरै गिल्टी लाग्थ्यो। मैले दाईलाई के भने भने नि, तपाईँ हामी राम्रै हटकट्ट छौँ, उफ्रिन्छौँ, यस्तरी उफ्रिन्छौँ, कुद्छौँ, तर के हामी पास्टरको नजिक बसेर प्रचारमा जान्छौँ? उहाँलाई मैले भने, उहाँ चाहिँ नि पास्टरको नजिक बसेर प्रचारमा जानु हुँदो रहेछ। त्यो समयमा मैले भनेको कुरा सुन्नुहोस्, उहाँ शरीरमा जस्तो जे होस् परमेश्वरको महिमाको लागि परमेश्वरले यस्तै बनाउनु भएको। हालेलुया। हटकष्ट सबै कुरा भए पनि मान्छेहरू प्रभुको महिमा गर्न सक्दैन, तर परमेश्वरले चुनेको मान्छे जस्तै होस् प्रभुलाई महिमा दिन्छै दिन्छ। हालेलुया। यो एउटा उदाहरण हो हाम्रो लागि। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले उहाँलाई भने छोडिदिनुहोस्, हुनु त लाग्दो होला, उहाँलाई कति लागेको थियो, सबैले राम्रो हिँड्दै यताउता काम गर्दा बिचरा एमाजोनमा पनि काम गर्नु हुँदाखेरि गाह्रो भयो, उठ्न सकेन, तर त्यो बिचमा परमेश्वरको महिमाको लागि नै उहाँलाई खडा गर्नुभएको रहेछ। हामी राम्रो सक्नेले त प्रचार भनेपछि निन्द्रा लाग्छ। उहाँलाई हेर्नुहोस्, तपाईँलाई परमेश्वरकै महिमाको लागि चुन्नुभएको एउटा उदाहरण हो। हालेलुया। तपाईँ जति रोगी बिरामी हुनुहुन्छ, मेरो आमालाई नि डक्टरले धेरै अगाडि नो भनिसकेको, तर परमेश्वरले यस्तै किन राख्नुभयो? उहाँको महिमा देख्नु थियो नि त। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी केही समय हामी प्रार्थना गरौँ। हामी धेरै लामो गर्दैनौँ, छोटो हामी प्रार्थना गरेर हामी बिदा हुनेछौँ। र म तपाईँलाई भन्छु, मैले प्रार्थनाको साथमा आएको आज अघि आराधनामा यति धेरै अभिषेकको साथमा हामी गइरहेको थियौँ।
तपाईँलाई लाग्छ हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, कसैले कसैलाई नहेर्नुहोस्, गफ नगर्नुहोस् है तपाईँ, प्लिज पुरा एकअर्कामा गफ नगर्नुहोस्। एकदम धेरै परमेश्वरसँग तपाईँ रमाउनुहोस्, परमेश्वरको महानतालाई खोज्नुहोस् तपाईँले आज, परमेश्वरको अभिषेकलाई खोज्नुहोस् तपाईँले आज। म धेरै होइन, 5 मिनट 10 मिनट हामी प्रार्थना गर्छौँ। सानो मोती बेचिकन आज हामी ठुलो मोतीलाई किन्न जाँदैछौँ। साना साना खुसीहरूलाई बिर्सेर ठुलो अनन्तसम्मको खुसीलाई लिन जाँदैछौँ आज हामी। प्रभुलाई भनौँ, पाएको मेरो श्रीमान मेरो होइन रहेछ भन्नुहोस् तपाईँले, यो श्रीमान तपाईँले पो दिएको रहेछ। हो, तपाईँको महानता कति धेरै ठुलो, मैले यति सुन्दर छोरा पाएँ, मैले पाएको होइन रहेछ, तपाईँले पो दिएको रहेछ त। तपाईँको महानता कति ठुलो रहेछ। आज म गर्व गर्छु, मेरो क्वायर टिमहरू यति धेरै नानीहरू राम्रोसँगले आराधना गर्छ, तर मलाई थाहा भयो यो आराधक टिमहरू त परमेश्वरले पो दिनुभएको रहेछ। आज परमेश्वरको महानता धेरै ठुलो छ, तपाईँको विचारभन्दा धेरै टाढा छ परमेश्वरको विचार। हामी प्रभुलाई भनौँ, ओ त्यो मान्छेले सबै साना साना मोतीहरू बेचेर ठुलो मोतीलाई किन्न गयो, ठुलो मोतीलाई भेटाउन गयो। अनि त्यो बहुमूल्य मोती किनेर किन्न नसक्ने बहुमूल्य मोती, विशेष मोती चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मण्डली, हामी प्रभुलाई भनौँ, आज यो अभावमा तपाईँ हुनुहुन्छ नि, दुःख कस विभिन्न कुरा तपाईँको जीवनमा भइरहेको छ, पेनफुलको बाटोमा हुनुहुन्छ, तपाईँ विभिन्न परिस्थितिसँग सामना गरिराख्नु भएको छ, मन दुखिरहेको छ, मन रोइरहेको छ। आज प्रभुलाई भन्नुहोस्, यो सानो सानो कुराहरूलाई म बेचिदिँदैछु आज, अनि म ठुलो मोतीलाई म भेट्न आउँदैछु। अनि त्यो मोती चाहिँ बहुमूल्य मोती चाहिँ तपाईँ येशू हुनुहुन्छ। अनि जसलाई चाहिँ मैले भेट्दै गर्दाखेरि ओ जखाइसले जस्तो सबै कुरालाई उसले त्यागिदिए, अनि उसको घरमा प्रभु येशूले भन्नुभयो, ओ यो घरमा आज स्वर्गीय उग्रेको छ, अनि यहाँ चाहिँ ओ ठुलो महिमा भएको छ, छाएको छ। आज मण्डली, लेट्स हामी प्रार्थना गरौँ।